हेलो हेलो, सम्पूर्णमा नमस्कार। अनि म चाहिँ आज स्कुलबाट घर जाँदै गर्दा चाहिँ बाटोमा एउटा अनौठो चिज देखेर छक्क परेको छु। अब तपाईँहरूलाई पनि म देखाउँदैछु, सबैजनाले हेर्नुहोला। अनि यो आज चाहिँ हामी स्कुल छुट्टी भएर घर फर्किँदै गर्दाखेरि बाटोमा
यामा त मिसाची मलो याउने नमाधम छ।
हजुर, अनि यो छिचिमिरा भन्ने
मरे निस्किन थालेपछि यस्तो पार्नु।
चिज रहेछ। अनि यसलाई चाहिँ भुटेर पनि खान मिल्ने रहेछ। अनि तपाईँहरूलाई पनि मनपर्छ होला कसै कसैलाई। अनि अब यो छोप्ने तरिका चाहिँ मलाई त्यति थाहा थिएन। अनि आज चाहिँ यो छोप्ने तरिका पनि देखेँ। अब मलाई पनि भोलि चाखेर मिठो लाग्यो भने फेरि फेरि छोपेको पनि देखाउँदै अनि भुटेर खाएको पनि देखाउने छु, हेर्नुहोला। अब जाँदा जाँदै होइन यो मिसाको घर चाहिँ यसरी हामीले बनाइदियौँ अस्थायी रूपमा।
छिचिमिरा छोप्न लाग्यो के
अनि अब यसरी यो भाँडामा चाहिँ यसरी चाहिँ तेल पेलेको देखेको थिएँ। अब आज चाहिँ यो मिसा पेलेको अरे कस्तो हुन्छ अब भोलि छोपेको चाहिँ नदेखेला।
मिठा पेलिँदैछ आज।
अब आज हामी चाहिँ जाँदा जाँदै यो बाटोमा सर मिसहरूले चाहिँ घर बनाउनु भयो। अनि अब यसरी छोपेर त खान नमिल्ने थियो होला यिनीहरूलाई पनि। फेरि सिधी विधि पनि त्यस्तो रहेछ, हेर्नु है गाइजहरू, पङ्खा चाहिरहेछ।
गर्दै त हिजो त्यो यस्तो त्यो सिरुको पातातिर कसले आफै मिसाहरू त्यसो थियो त आउन भनेको छु।
सिधी विधि पनि हेर्नु होला, यस्तो रहेछ तरिका चाहिँ। मिसा छोप्ने तरिका चाहिँ आज मैले प्रष्ट थाहा पाएँ।
खाने
अब कसरी छेन्नु पनि पो पर्ने रहेछ त।
पङ्खा
पङ्खा लगाइदिएपछि अनि चाहिँ
अपरेसन
धुप दुवार यहाँ सिकारी चाहिँ फेरि यता हुनुहुन्छ पद्मा मिस।
पङ्खा त
उहाँकै नेतृत्वमा हामीले यो जाँदा जाँदै बाटोमा गलकुटे कोदालो खोजेर अनि सबैजना भएर यो बनाउनु हुँदैछ। म चाहिँ हेर्ने मात्रै, अब मलाई चाहिँ त्यति थाहा नै थिएन, त्यही भएर सिक्दैछु।
पङ्खा बन्छ
थालेपछि यत्तिको मात्रै बनाइदिनु,
ए
नजाओस् भन्नको लागि यस्तो बनाइदिनुपर्छ, यहाँ मात्रै हुने गरी यस्तो
अनि पाखा गइहाल्छ नि सर त्यतिको गर्दा त।
जाँदैन।
खालि केटाकेटी जस्तो खाचाखुची गरेर गरेर
यो हाम्रो ऊ गन्धले पनि उनीहरू पस्दो रहेछ नै।
निक्लिँदैन क्या चुप खाचा।
यिनीहरूले त यसरी नगर नचल नचल नचासु।
मैले बिर्सिहालेँ, यो चाहिँ के गरेको अरे पद्मा मिस?
ए छेवा गरेको।
छेवा।
छेवा।
छेवा भनेको उनीहरूलाई निस्किने वातावरण मिलाएको, किनभने मेरो साथीहरू निस्किसक्यो भनेर भन्छ नि त त्यो उडेको देख्दा।
ए ए
अनि तलको भित्रकोहरू सहज सहज तरिकाले निस्कोस् भन्नको लागि यसलाई चाहिँ लगाएको चाहिँ छेवा भनेर भन्छ।
ए हजुर।
अनि त्यो उनीहरू माथि फेर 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 गर्छ, ला साथीहरू सब निस्किसकेछ अब निस्किनुपर्छ भन्ने गट्ट टट निस्किन्छ क्या तलबाट। त्यही भएर त्यो लाउनु पर्ने हो तरिका त्यो।
ए सिधी विधि त है यस्तो।
फटेङ्ग्रा पनि आएछ त, यो पनि मासु नै हो भरे भाइ, भुटभाट पारेर फटेङ्ग्रा पनि खानै सक्छु। तर तपाईँको यसपल्ट काम गरेर चाहिँ मलाई चित्त बुझेन है। यो माटो चाहिँ भरे यहीँ तल झर्छ के, यो माटो के
अनि ऊ छैन भनेर भन्नुभयो त, ऊ के भन्छ,
केराको दाम त परतिर थियो होला नि। त नि हाम्रोमा आउँथ्यो त्यो केरा।
दाम त छैन भन्ने कुरा आयो त।
केराको बोट हो त्यति।
खोइ
हो त्यो बाख्राको खोर
ल्याउँ त मिस।
अब रात पर्यो हौ, अब भयो
4:30। यो माटो चाहिँ नि, यो माटो त यहाँ तल यो छिसिमीले बगाएरै झार्छ र माटै माटो हुन्छ भरे त।
जाऊँ।
त्यो माटो भुइँमा हुन्छ हौ।
बस न अहिले त्यो निक्लेपछि अनि हेर्नु
उसको
अब भन्न सकिएन होइन हजुर।
कति पाथी आउँछ अरे?
एक पाथी दुई पाथी त आउँदा 12-13 पनि दुई पाथी नआए पनि। अनि यसको यो भित्र त यसको गुड हेर्दा त ए 12
ए होइन, यसरी होस् न, भित्र चिप्ली झरोस् कि।
त्यही 12।
त्यही हुन्छ। यो चाहिँ लामो पात
यताबाट आयो कि
यताबाट आयो। अनि तपाईँको काम गराइ त्यस्तो छ नि त, तपाईँको काम गराइ त्यस्तो हो।
ए मूर्ख मनमा त्यसरी अब फेरि भएन नि त हौ।
कति धेरै राम्रो भइरहेको छ है,
यो त यस्तो बनाउ त हो।
कस्तो मजाले मिल्दैछ फेरि हेर त।
ल
भयो त है, भएन होइन।
अब यहाँ के राखिदिनुपर्छ।
ए भाँडामा त फ्याट फ्याटी झर्दो रहेछ नि त।
सब
चाहियो भने है।
कहाँबाट डुम्बा पनि आयो पर्खिरहेको
कस्तो मजाले मिलेको हेर्नु त।
यहाँ पनि छोपो छोपिदिनु।
हल्ला नगर चुप लाग।
अब यो चाहिँ केले छोप्नु?
ल हजुर, यहाँ त आज साँच्चै धरती नै फुटेर निस्केको फुलेको फुल जस्तो। राई भाषामा चाहिँ यसलाई मिसा भन्छ। स्कुलबाट फर्किने क्रममा हामी आधी बाटोमा छौँ। विद्यालयको समय सकिए पछाडि आउँदा आउँदै धेरै डर लाग्यो। फुल जस्तै भएको कारणले गर्दाखेरि हामी सबै टिमै मिलेर पो फुल टिप्न लाग्यौँ। नपत्याइ प्रत्येक हाँगामा हेर्नु त हौ, नपत्याइ सबैले राम्रो ध्यान दिएर हेर्नु होला हजुर।
कति हाँगामा छ नि त धुप्पा धुप्पा
जसले यो भिडियो हेर्नुहुन्छ सबैले अब ध्यान दिएर हेरिदिनु होला। यो अत्यन्तै पोसिलो पोसिलो पनि हो खानु जान्दाखेरि। अनि कसै कसैलाई एलर्जीको बिमार हुनेहरूलाई चाहिँ अलिक बिसाउने हो, नत्र भने जो कोहीलाई बिसाउँदैन, साह्रै राम्रो जिनिस यो पोसिलो। यसलाई चाहिँ खाँदाखेरि विशेष गरेर थोरै भटमास अथवा गहुँ पनि भुटेर मिसाएर खाने हो भने अत्यन्तै स्वादिष्ट हुन्छ हजुर। यहाँहरूले पनि खानुभएको होला, तर मैले चाहिँ आफूले खाएको स्वाद मैले बताएको हजुर। तपाईँहरूले पनि यसो फेला पार्नु हो भने यो यसको स्वाद लिनु होला। यता हाम्रो सुनिता मिसले पनि झन् छिटो छिटो टिप्नु रहेछ त फुल त।
सर, यहाँ धुप्पा धुप्पा छ नि त, त्यही भएर त्यहाँ कतिजना भुटेर खानु हुने
अनि यता हाम्रो चस्मा पद्म मिसले झन् छिटो छिटो टिप्नु रहेछ झन् धेरै। यहाँ हाम्रो नयाँ मिस पनि हुनुहुन्छ।
मिठो
आज पहिलोचोटि हामी नयाँ मिससँग भेट भएको, तैपनि आजैदेखि हामी अत्यन्तै राम्रो काममा पो लाग्यौँ त।
अहिले पनि गुडको नाम, घर जाने बाटोमा भोलि उता पनि गुड लगाएको होला।
ल ठिक छ, गुण लगाएको छ होला भाइ,
दिप्सनले के भन्दैछ? यति पनि कुरो बनाउनु भन्दैछ त।
ठिक छ, अत्यन्तै राम्रो छ। हस् त, धन्यवाद। जहाँ जहाँबाट यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले पनि अब यस्तो फेला पार्नु भने तपाईँहरूले पनि हामीले भने जस्तै, हामीले भन्ने कुरा चाहिँ मैले भनेको चाहिँ हाम्रो अनुभव उसले अनुभव बताएको हो। अनि तपाईँहरूले पनि प्रयोग गरेर अब यो पोसिलो अनि बोसिलो पोसिलो चिजको सदुपयोग गर्नुहोला। हस् त, नमस्कार। त्यो के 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 लुसा बोक्नेहरू के लुसा बोक्नेहरू पुग्यो भने त निस्किँदै गरेको सत्य र हतपत यस्तो छोप्दै गरेकोमा जानु दिँदैन त मान्छेले।
हो र आम्मामा, त्यहाँ निस्क्यो भने त दाजु
हामी त सबैको आनको चाहिँ झारासो आन सित्तौँ रहेछ ठुल्ठुलो।
अनि निस्किन थालेछ।
निस्किनु थाल्यो त नि यत्रोजना चाहिँ।
अनि गर्दा टोकेको हेर्नु त मिस, यसलाई
त्यो उ गर न, त्यो
ए मिसाले चाहिँ चासुमेलाई चाहिँ टोकेको छ।
पनि।
धमिरा नचुको
चासुम भन्ने मान्छे चाहिँ आज छिचिमिरा छोप्ने क्रममा चाहिँ यसलाई छिचिमिराले चाहिँ आक्रमण गरेको छ है, हेर्नु होला।
ठुलो भाँडामा नि, भाँडामा नि।
यसको भन्नुभएको कुरा हामीले पनि मान्यौँ। अब यो गुड चाहिँ बनाइयो, अब चाहिँ मिसा खाइन्छ इसा इसा।
आयो
इसा इसा भोलि माङ्गोले खानु पर्छ चामा दस इसा इसा मिसालाई इसा इसा।
ठिक छ। माङ्कोले चामादो,
माङ्गले
माङ्कोले चामादोको छाती त्यो
लु है सबैजनालाई बिदाबारी, बाई बाई।
हामी लाग्यो हो।
हुन्छ, अब भोलि छोपेर चाहिँ खानु होला मजाले भुटेर।
नसकिने हो।
लु हामी चाहिँ मिसा छोपेर चाहिँ अहिले चाहिँ घरतिर हिँड्यौँ
होइन नि, हामी
लाग्यो है लाग्यो।
एकजना एक दुईजना दुईजना मात्रै बस्नु, धेरै हल्ला भयो निक्लिँदैन।
लाग्यौँ।
फेरि एक्लै अहिले
भोलि मजाले छोपेर भुटी खानु होला होइन? दिप्सनलाई मिठो लाग्छ लाग्दैन?
हामी चाहिँ केटाकेटीमा साह्रै मिठो लाग्थ्यो यो। अनि अब यसलाई अझै भटमास गहुँहरूसँग मिसाउनु पर्छ, कम त मिठो हुँदैन।
यो मिसा चाहिँ।
पोसिलो पनि हो नि। अँ।
जाऊ माटिलो
लु निसा मिस आउनुहोस् है, जाउँ, रात पऱ्यो। मिसा छोप्दा छोप्दै आज रात पऱ्यो।
माटोमा भएको
मिसा छोपेर चाहिँ घरतिर लागिन्छ। अब
छोपिराखेर खाने कसले?
खाने अब मिना दिदीहरूले भरे हामीले खाएको भिडियो लगाइदिनुहुन्छ। हामीले त्यति
तपाईँले थुक्ने।
म थुक निल्दिनँ, खासै खाँदिनँ।
भोलि एक महिना चाहिँ भोलि उ गरेर के अरे त्यो भुत्ला झारेको लिएर आउनु है, के अरे परी भाइलाई खुवाउनुपर्छ।
इ हो।
हाम्रोमा रक्सीसँग त।